प्रधानमन्त्री बने बित्तिकै सेयर मार्केट ह्वात्तै ओह्रालो झर्यो। आर्थिक विकासप्रति, देशको विकासप्रति यहाँहरूको पार्टीको प्रतिबद्धता या त्यो लगाव नभएर पो हो कि भन्ने प्रश्न छ।
अब मलाई त्यस्तो लाग्दैन। यो सेयर मार्केट अलिअलि चाहिँ तल जाने माथि आउने त भइ नै राख्छ। अहिले तपाईले यो प्रश्न गर्दै गर्दा फेरि सेयर बजार चाहिँ माथि उकालो लाग्न सुरु भएको छ। त्यसकारण त्यो म माथि अथवा मेरो नेतृत्वमाथि प्रश्न हो भनेर म मान्न सक्ने स्थिति मैले ठान्दिनँ। तर मैले निजी क्षेत्रसँग पनि र समग्र आर्थिक विकासलाई नै प्राथमिकताको एउटा मूल मुद्दा बनाएको स्थितिमा सेयर बजारमा अथवा आर्थिक कारोबार गर्ने कोही पनि समुदायले चिन्तित हुनुपर्ने कुनै कारण छैन।
नेपाल र चीन बीच जोड्ने रेलवेको कुरा जुन अघिल्लो सरकारले पनि गरेको थियो, त्यसलाई यहाँले कसरी अगाडि बढाउनुहुन्छ भन्ने हाम्रा श्रोता दर्शक मुकुन्दले सोध्नु भएको छ।
अब यो अहिले मैले जो विशेष दूत चीनतिर पठाउँदैछु त्यो विषय पनि यसमा संलग्न छ। हिजो भएका सहमति सम्झौताहरूलाई कसरी अगाडि बढाउने भन्नेसँग पनि।